नेपाली चलचित्र पत्रकारितामा परिचित नाम हो कुबेर गिरी। 2037 भदौ 1 गते माता पार्वती गिरी र पिता राजकुमार गिरीका दोस्रो सन्तानका रूपमा साबिकको रामकोट गाविस वडा नम्बर 1 काठमाडौँमा जन्मिनु भएका गिरीले विक्रम सम्वत 2058 सालबाट प्रभातकालीन दैनिक मार्फत पत्रकारिता यात्रा सुरु गर्नुभएको थियो। चण्डेश्वरी प्रकाशनबाट प्रकाशित भएका सन्ध्याकालीन दैनिक साप्ताहिक जनसत्तामा समेत संवाददाताको रूपमा कार्यरत गिरी उक्त समय सोही प्रकाशनको म्यागजिन हाम्रो हिमाल, मनोरञ्जन म्यागजिन गीताञ्जली, रसरङ तथा सत्यकथामा समेत नियमित कलम चलाउनुहुन्थ्यो। विक्रम सम्वत 2059मा क्लासिक एफएमबाट प्रसारित कार्यक्रम समयचक्र मार्फत रेडियो प्रस्तोताका रूपमा आफूलाई चिनाउनु भएका उहाँले एचबीसी एफएममा घण्टाघर नामक कार्यक्रम तथा रेडियो नेपालको कार्यक्रम घटना र विचारमा समेत केही समय काम गर्नुभएको थियो। सोही समय उहाँ राइजिङ स्टार, चौतारी.कम लगायतका करिब आधा दर्जन साप्ताहिकमा नियमित कला सम्बन्धी समाचार लेख्नु भएको थियो। सिटी पोस्ट दैनिक, नवरस, जनप्रभाव र जनप्रहार जस्ता साप्ताहिकको मनोरञ्जन समाचार प्रमुखका रूपमा काम गरिसक्नुभएका गिरी विक्रम सम्वत 2065मा सौर्य साप्ताहिक, प्रकाश साप्ताहिक र नेपाल अस्ट्रेलिया न्युज.कम अनलाइनमा कला सम्बन्धी समाचार लेखनमा क्रियाशील हुनुहुन्थ्यो। उहाँ विक्रम सम्वत 2066मा कामना प्रकाशन समूहको नेपाल समाचार पत्र दैनिकमा संवाददाताको रूपमा आबद्ध हुनुभएको थियो। केही समय कामना मासिकमा समेत कलम चलाउनु भएका उहाँले 2067 सालमा हिमालयन टाइम्स दैनिकमा मनोरञ्जन समाचार प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। सौर्य दैनिकको स्थापना कालदेखि मनोरञ्जन समाचार प्रमुखको रूपमा क्रियाशील गिरी 2071मा पुनः हिमालयन टाइम्स दैनिकमा आबद्ध हुनुभएको थियो। 2071 सालमा नेपाल टेलिभिजनको चलचित्र समाचारको सम्पादक रहनुभएका गिरी केही चलचित्रहरू तथा सौन्दर्य प्रतियोगिताको सञ्चार संयोजक समेत हुनुहुन्छ। कुबेर गिरी विक्रम सम्वत 2073देखि हालसम्म रातोपाटी.कममा मनोरञ्जन समाचार प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ।
सानैदेखि पत्रकारितातिर रुचि थियो मेरो होइन। अनि अब मलाई पत्रकारिता पनि अब के गर्ने, अब कुन पत्रकारिता गर्ने भन्दाखेरि अब त्यति बेला चलचित्र पत्रकारिता मैले 58 सालमा सुरु गर्दा पनि चलचित्र पत्रकारहरू धेरै थिएनन् क्या। चलचित्र पत्रकारहरू धेरै नहुँदाखेरि यसो चलचित्र पत्रकारिता त गर्नु हुने पेसै हो, अथवा चलचित्र पत्रकारिता गर्दा राम्रो हुन्छ कि क्या हो, अथवा चलचित्र पत्रकारिता अरूले किन गरेनन् होइन, अरूले नगरेको काम आफूले गर्नुपर्छ भन्ने हिसाबले पनि मैले चलचित्र पत्रकारिता सुरु गरेको हो।
पत्रकारितासँगै केही टेली चलचित्र तथा म्युजिक भिडियो निर्देशनमा समेत गिरीले आफूलाई अगाडि सार्दै आउनु भएको छ। विक्रम सम्वत 2062मा नेपाल टेलिभिजन र नेपाल टेलिभिजन 2बाट एकसाथ प्रसारण भएको टेली चलचित्र जीवनका पानाहरू 52 भाग, राजनीति 7 भाग, छोरी 3 भाग लेखन निर्देशन गर्नुभएका उहाँसँग केही वृत्तचित्र, सानो पर्दाका चलचित्र लेखन तथा निर्देशन, आधा दर्जन म्युजिक भिडियोको निर्देशनको अनुभव छ। चलचित्र पत्रकारितामा क्रियाशील रहिरहँदा गिरीले थुप्रै सङ्घ संस्थाहरूद्वारा प्रदान गरिने सम्मान तथा पुरस्कारहरू प्राप्त गर्नुभएको छ। सिने स्टार सम्मान 2066, युनिभर्सल पिस फेडरेसनको शान्ति दूत सम्मान 2066, सुन्दरादेवी म्युजिक अवार्ड सम्मान 2074, नेपाल आमा रत्न सम्मान 2075, अग्रज सुवेदी पत्रकारिता पुरस्कार 2074, ओएस म्युजिक अवार्ड सम्मान 2075, सगरमाथा कला पत्रकारिता सम्मान 2075 लगायतका सम्मान प्राप्त गर्नुभएका गिरीले विभिन्न सौन्दर्य प्रतियोगितामा निर्णायकको भूमिका समेत निर्वाह गर्नुभएको छ। गिरीले नेपाली चलचित्र पत्रकारिता क्षेत्रलाई विभिन्न तवरले योगदान पुर्याउँदै आइरहनु भएको छ। नेपाली चलचित्र पत्रकारिता क्षेत्रलाई पुर्याउनु भएको योगदानको कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल श्री कुबेर गिरीलाई चलचित्र पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत गर्दछ।
मेरो यत्रो लामो समयको लगभग 18 वर्ष बित्यो होइन चलचित्र पत्रकारिता यात्रामा। त्यो मेरो मूल्याङ्कन अथवा मैले गरेको काम अथवा मेरो योग्यताको कदर गर्दै चलचित्र पत्रकार सङ्घले जुन अहिले यो वर्षको चलचित्र पत्रकारिता पुरस्कार मलाई दिने निर्णय गरेको छ होइन, त्यसको लागि म हार्दिक आभार कृतज्ञता व्यक्त गर्छु होइन। अनि म हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्छु।